दक्षिण कोरियाले आफ्नो देशमा भएको कामदार अभावलाई परिपूर्ति गर्न भनेर नेपाल लगायत अन्य 16 देशका श्रम मन्त्रालयसँग श्रम सम्झौता गरेको छ। सो अनुसार नेपाल लगायत 16 देशले चाहिँ वर्षमा 4 पटक गरी आफ्ना कामदारलाई चाहिँ दक्षिण कोरिया भित्राउने गर्दछन्। यसरी दक्षिण कोरिया प्रवेश गरेका कामदारहरूले त्यहाँ रहेका स्थानीय उद्योगहरूमा उत्पादनमूलक क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र, पानी जहाज निर्माण क्षेत्र, माछा मार्ने फिसिङ क्षेत्र, सेवा क्षेत्र लगायत फोरेस्ट्री र रुट क्षेत्र गरी विभिन्न क्षेत्रमा काम गर्ने गर्दछन्। त्यससँगै अब तेस्रो चरणको इस्यु मिति पनि एचआरडी कोरियाले प्रकाशित गरिसकेको छ। हो, तेस्रो चरणको इस्यु मितिको सम्पूर्ण जानकारी चाहिँ म तपाईहरुलाई यस भिडियोमा दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। एचआरडी कोरियाले चाहिँ अबको 3 दिनपछि चाहिँ इस्यु गर्ने भएको छ। जुन इस्युमा चाहिँ 16 देश चाहिँ सहभागी हुँदैछ भने कति सङ्ख्यामा इस्यु हुन्छ भन्ने कुराको म जानकारी दिन गइरहेको छु। उत्पादनमूलकतर्फ 25,168 जना छ भनेदेखि सिप बिल्डिङतर्फ 1,625 जना रहेको छ। त्यस्तै एग्रिकल्चरतर्फ 4,559 जनाको छनौट हुँदैछ भने निर्माणतर्फ 1,768 जनाको इस्यु हुँदैछ भने सेवातर्फ 5,058 जनाको इस्यु हुने भनिएको छ भने माछा मार्ने फिसिङतर्फ 2,810 जनाको चाहिँ इस्यु हुने भनिएको छ। यसरी समग्रमा भन्ने हो भने नेपालबाट चाहिँ अहिले उत्पादनमूलकतर्फ सिप बिल्डिङ, एग्रिकल्चर र सेवा क्षेत्र गरी चारवटा क्षेत्रमा लगिएको छ भनेदेखि अब नेपालबाट पनि फोरेस्ट्री सेक्टरमा पनि लाने भनिएको छ भने फोरेस्ट्री सेक्टरमा लाने भनिए तापनि इस्युको आएको नोटिसमा चाहिँ कुनै पनि एउटा फोरेस्ट्रीलाई भनेर छुट्टै सेक्टर छुट्याएको छैन। र यो सर्भिस क्षेत्रमा छुट्याएको कोटा नै आधिकारिक कोटामा फोरेस्ट्री पनि यसैमा हो कि भन्ने हामीले अनुमान चाहिँ लगाएका छौँ। नेपालबाट उत्पादनमूलक क्षेत्र र सिप बिल्डिङतर्फ चाहिँ भाद्र 18 देखि 21 गतेसम्म 4 दिनको अवधिमा इस्यु हुँदैछ, जुन इङ्ग्लिस मितिले सेप्टेम्बर 3 देखि सेप्टेम्बर 6 सम्म इस्यु हुँदैछ। त्यसमा उत्पादनमूलकतर्फ 25,168 जनाको इस्यु हुँदैछ भने सो सङ्ख्या चाहिँ 16वटा देशबाट नै इस्यु हुने सङ्ख्या हो भने सिप बिल्डिङतर्फ 1,625 जनाको इस्यु हुँदैछ भने यो सङ्ख्या पनि 16वटा देशबाट नै इस्यु हुने सङ्ख्या हो। अब हेरौँ भाद्र 18 देखि 21 गतेसम्मको अवधिमा नेपालबाट कतिजनाको इस्यु हुन्छ त्यो भने हामीले हेर्न बाँकी नै छ र हेर्नेछौँ पनि। अब कुरा गरौँ एग्रिकल्चर, सेवा क्षेत्र अनि फोरेस्ट्री सेक्टरतर्फ। अब एग्रिकल्चरको भन्ने हो भने 4,559 जनाको इस्यु हुँदैछ भनेदेखि सेवा क्षेत्रमा 5,058 जनाको इस्यु भनेको हुने भनिएको छ। सो सङ्ख्याको इस्यु भनेको चाहिँ 2024 सेप्टेम्बर 9 देखि सुरु भएर सेप्टेम्बर 13 सम्म रहनेछ। अब यो अवधिमा फोरेस्ट्री, एग्रिकल्चर र सेवा क्षेत्रमा कति इस्यु हुनेछ त्यो चाहिँ हेर्न भने बाँकी नै छ।